दर्शकवृन्द नमस्कार, यो हो खरो अनलाइन टिभी अनि प्रस्तोता खगेन्द्र चौहान। हामी केही दिनदेखि यता निरन्तर रूपमा बमजनको कालो करतुतको बारेमा पर्दाफास गरिरहेका छौँ। श्रृङ्खलाबद्ध रूपमा सेतोपाटीले छापेको प्रसङ्गलाई आज हामी तेस्रो श्रृङ्खलाका रूपमा प्रस्तुत गर्दैछौँ। कृपया सम्पूर्ण कुरा जान्नको लागि पुरा भिडियो हेर्नुहोला। गङ्गामाया तामाङ बलात्कार पीडित मात्र होइनन्, त्योभन्दा बढी आश्रममा रहेका आनीहरूलाई बलात्कृत हुनबाट जोगाउन पहल गरेकी र राम बहादुर बमजनको अत्याचार विरुद्ध लडेकी व्यक्ति पनि हुन्। आश्रमभित्र हुने यौन दुर्व्यवहार र अत्याचारको घटना सार्वजनिक गर्नमा उनको महत्त्वपूर्ण भूमिका छ। उनले पत्रकार सम्मेलन गरेर बमजनको अत्याचार खुलासा गरेकी थिइन्। त्यही भएर यो श्रृङ्खलामा गङ्गामायाको तस्बिर प्रयोग गर्ने हामीले निर्णय गरेका छौँ। म 2071 साउन 28 गते बाराको हालखोरियामा रहेको राम बहादुर बमजनको आश्रममा आएँ। हजुर बुवा, हजुरआमा, बुवा र म गुरुको दर्शन गर्न त्यहीँ गएका थियौँ। मेरा दुईजना भाइ पहिलादेखि नै आश्रममा थिए। त्यस दिन हामी हालखोरिया जङ्गल बीचमा रहेको आश्रमको पूर्वी गेटबाट छिरेका थियौँ। आश्रममा हामीलाई काचोप्पा भन्ने घरमा राखिएको थियो। त्यो आगन्तुक राख्ने ठाउँ हो। बमजनको आश्रमबाट काचोप्पा 2 किलोमिटर जति दूरीमा पर्छ। भोलिपल्ट हामीले बमजनको दर्शन गर्न पायौँ। बुवाहरूले निहुरेर दर्शन गर्नुभयो। त्यो सामान्य भेटघाट थियो। गुरुको दर्शनपछि मलाई बुवाले त्यहीँ छाडेर जानुभयो। खासमा मैले आफै त्यहाँ बस्ने मन बनाइसकेकी पनि थिएँ। अघिल्लो दिन आश्रमको गेटमा लिन आएको मेरो जुम्ल्याहा भाइ रामले भनेको थियो, दिदी तिमी यहीँ बस, तिम्रो भविष्य राम्रो हुन्छ, तिमीले घरमा दुःख पाएकी छौ, यहाँ बस्यौ भने सजिलो हुन्छ। भाइले भनेपछि मैले धेरै सोचेँ। मलाई पनि लाग्यो त्यहाँ बसेपछि ज्ञान पाइन्छ, मेरो भविष्य राम्रो हुन्छ, आफ्नै खुट्टामा उभिन सक्छु। यति सोचविचार गरेर मैले बमजन आश्रममा बस्ने निधो गरेँ। पहिलो दिन मलाई बमजन बस्ने घरको तल्लो तलामा राखिएको थियो। त्यो तलाका सबै कोठाहरूमा केटाहरू थिए, बमजनका चेला। अर्को कोठामा म एक्लै बसेँ। केही दिनपछि मैले थाहा पाएँ बमजनको आश्रम सिन्धुपाल्चोकमा पनि छ। त्यहाँ अरू 5जना केटी बस्छन्। त्यतिखेर विष्णु बल भन्ने बमजनकी सबैभन्दा पुरानो आनी र बमजनकी आफ्नै कान्छी बहिनी रिन्छेनमो हेटौडामा बस्थे, बमजनको एकजना अनुयायीको घरमा। केही समयपछि उनीहरू पनि हालखुरिया आए। बमजन सबै आश्रममा घुम्थे, कहिले कहाँ गएर बस्थे, कहिले कहाँ। म हालखुरिया बस्दा उनकी श्रीमती दीपशिखाले कहिलेकाहीँ सम्झाउँथिन्, माथि नजानु, गुरु रिसाउनुहुन्छ। उनकी बहिनी रिन्छेनमोले पनि मलाई माथि नजान भनेकी थिइन्। एकपटक दीपशिखा दिदी र म हेटौँडा गएका थियौँ। आएपछि बमजनले एक दिन मलाई एकान्त पारेर सोधे, भन त मेरो बुढीले तँलाई मेरो बारेमा के भन्यो? यस्तो प्रश्न किन सोध्यो होला भनेर मैले अचम्म माने। हाल खोरियामा हुँदा नै बमजनले मलाई अलिअलि जिस्क्याउन थालेका थिए। कहिलेकाहीँ गङ्गा ल नाच त हेरौँ कस्तो नाच्दो रहेछस् भनेर भन्थे। त्यसलाई मैले नराम्रो रूपमा लिइनँ। बुबाले भन्नुभएको थियो, गुरु केटाकेटीसँग छिट्टै हेलमेल हुनुहुन्छ। 2071 मङ्सिरमा हालखुरियाका स्थानीय थारू र बमजनका भक्तहरूको झगडा भयो। त्यसपछि यहाँ केटी मान्छे सुरक्षित छैन, सिन्धुपाल्चोक गएर बस भन्ने आदेश आयो। त्यति बेला केटीहरू मात्र होइन, केही चेलाहरू पनि सिन्धुपाल्चोक सरे। दीपशिखाले हामीलाई सिन्धुपाल्चोक लगिन्। सिन्धुपाल्चोकको बाँडे गाउँ स्थित टोड्के भिर भन्ने ठाउँमा आश्रम छ। माथि सडकबाट हिँडेर तल आश्रम पुग्न आधा घन्टा जति लाग्छ। आश्रम जङ्गलभित्र छ। सबैभन्दा तल बमजनको आश्रम छ। त्यसको केही माथि आनीहरू बस्ने गर्छ। त्योभन्दा धेरै माथि करिब 5 मिनट दूरीमा चेलाहरू बस्ने टिनले बारेको घर पनि छ। माथिबाट हेर्दा बमजनको आश्रम देखिन्न, रुखहरूले छेकिन्छ। म सिन्धुपाल्चोकमा झन्डै 1.5-2 वर्ष बसेँ। आनीहरू बस्ने आश्रममा बमजन पनि आउँथे, धेरैजसो साँझ अनि राति। पढ भन्थे। पढ्न 60 पेजको एउटा छेबे थियो, लामा भाषामा लेखिएको। हामी पालैसँग पढ्थ्यौँ। मलाई लामा भाषा आउँदैनथ्यो। विष्णु बलले सिकाइन्। म 3 महिनामै लामा भाषा सिकेर त्यो किताब पढ्न सक्ने भएकी थिएँ। आश्रमका गुरुले पढाउने, प्रवचन दिने वा ध्यान गर्ने केही पनि भन्नुहुन्न थियो। सिन्धुपाल्चोकमा हामी सुरुमा 7 जना आने थियौँ। म, चुनमो, डोल्मो, छोइमो, ज्योति, विष्णु र रिन्छेनमो। हामीहरूलाई बमजन र दीपशिखा दुवैको लुगा धुन, उनीहरूको घरको ब्ल्याङ्केट र गलैँचा धुन लगाइन्थ्यो। हामीमध्ये कति आनीहरूले भान्साको काम पनि गर्नु पर्थ्यो। बिहान बमजन र उनकी श्रीमतीलाई नास्ता तयार गर्नु पर्थ्यो, त्यसपछि खाना बनाउनु पर्थ्यो। दिउँसोको खाजा र बेलुकीको खाना पनि आनीहरूले नै बनाउँथे। भाँडाकुँडा माझ्ने, भान्सा सफा गर्ने लगायतका काम सबै आनीहरूले नै गर्नु पर्थ्यो। बमजनले आनीहरूलाई टाउकोमा लट्ठीले टक्क टुक्क हानिरहन्थे। लट्ठीले जिउमा घोच्ने पनि गर्दा रहेछन्। मलाई पनि धेरै पटक त्यस्तो गरेका छन्। दुख्यो, तर मैले सुरुमा नराम्रो सोचिनँ। मलाई कहिलेकाहीँ सबैका अगाडि जिस्क्याउँथे। दिदीहरूलाई त जिउमा पिठ्यूमा पनि छुनेर प्याट्ट प्याट्ट हिर्काउने पनि गर्दा रहेछन्। हामी सिन्धुपाल्चोकमै बस्दा दीपशिखा गर्भवती भइन्। बमजनले हामीलाई धेरै नै जिस्क्याउन थाले। मेरा गाला चिमोर्थे, शरीरमा छुन्थे, दिदीलाई नभन्नु है भन्थे। त्यति बेला म दीपशिखालाई दिदी नै भन्थेँ।
एक दिन म उनीहरूको घरको बाथरुममा लुगा धोइरहेकी थिएँ। मलाई महिना र गते राम्ररी याद छैन। बमजन आए, मलाई पछाडिबाट शरीरमा छोएर ढेसिए। त्यहाँ म बोलेको सुनेर दीपशिखाले बाहिरबाट सोधिन्, गङ्गा के भयो? म केही बोलिनँ। भित्र आएर उनले मलाई झापड हानिन्। मैले झुट बोलेँ भनेर पिटेकी होलिन् भन्ने लाग्यो। मैले बमजनले जे गरेको थियो त्यही भनिदिएँ। अर्को दिनको कुरा हो, चुन्मो र म बमजनको घरमा थियौँ। दीपशिखा जचाउन काठमाडौँ गएकी थिइन्। बमजनले चुन्मोलाई भने, जाऊ छोइमोलाई पठाइदेऊ। चुन्मो गइन्। साँझ पर्न लागेको थियो। म बैठकमा पर्दा लगाउँदै थिएँ। उनी त्यहीँ आए। आफ्नो ज्याकेट खोले भित्र लगेर राखिदेऊ भने। मैले उनको सुत्ने कोठामा लगेर राखिदिएँ। उनी मेरो पछि पछि आएका रहेछन्। मलाई झ्याप्पै अँगालो मारे। त्यसपछि ओछ्यानमा लडाए। म खुब डराएँ। डरले काम्दै साह्रै रोइदिएँ। पागल, किन रोएकी, अरूलाई सुनाउन, उनले भने। उनले यसो भन्दा अँगालो खुकुलो भयो। म भागेँ। भागेर माथि आनीहरू बस्ने घरमा आएँ। म घर आएको आधा घन्टापछि होला छोइमो पनि आइन्। उनले मलाई खाना खान जाउँ हिँड भन्यो। मैले जान्न भने। उनी गइन् र धेरै बेर हराइन्। राति अबेर मात्र आइन्। मैले साँझ दिउँसोको त्यो घटना सम्झिएँ। फेरि बुबाले भनेको सम्झिएँ, गुरुले परीक्षा लिनुहुन्छ। मलाई पनि गुरुले परीक्षा लिएको होला भन्ने लाग्यो। बमजनलाई साह्रै नराम्रो सोचिनँ, तर साँझको घटना मलाई निको लागेन। विष्णु र बमजनको सम्बन्ध छ भन्ने दीपशिखाले मलाई सुनाएकी थिइन्। उनले सिन्धुली र सिन्धुपाल्चोकमा उनीहरूको सम्बन्ध आफैले देखेको भन्थिन्। त्यसको 2 महिनापछिको घटना होला। आश्रमको घोडा मर्यो। केही चराहरू पनि मरे। बमजनकै श्रीमतीलाई बान्ता हुन थाल्यो। उनले विष्णु बललाई आरोप लगाइन्। विष्णुले तन्त्रमन्त्र गरेर यस्तो भएको भनिन्। दीपशिखाको आदेशमा 5-6 जना चेलाले पनि विष्णुलाई पिटे। मलाई पनि दीपशिखाले त्यसलाई पिट्न भनिन्। मैले पनि पिटेँ। विष्णुलाई लट्ठीले जिउ, ढाड, खुट्टा सबैतिर पिटेँ। एक दिन म र चुन्मो बमजनको घरमा काम गर्न गएका थियौँ। त्यहाँ बमजन र उनकी श्रीमती र बहिनी रिन्छेमो थिए। हामी पिँढीमै बसेका थियौँ। एकछिनमा तलबाट छोइमो आइन्। उनले तल मात्र लुगा लगाएकी थिइन्, कम्मरमाथि नाङ्गै। चुन्मो र मैले उनलाई समातेर भित्र लग्यौँ। लुगाले उनको आङ छोपिदियौँ। घर ल्याएर लुगा पनि लगाइदियौँ। किन त्यसरी नाङ्गै आएकी भनेर पिट्यौँ अनि किन त्यसो गरेकी भनेर सोध्यौँ। उनले भनिन्, मलाई गुरुले कपडा फुकालेर आइज भनेको हो। त्यसको केही बेरमा बमजन आनीहरू बस्ने ठाउँमै आएर मलाई सोधे, गङ्गा तिमीले सबै देख्यौ? उनी अलिअलि मुस्कुराएका थिए। मैले भने, देखेर तपाईँलाई के भयो त? भोलिपल्ट उठ्दा छोइमो आश्रममा थिएनन्। हामीले जताततै खोज्यौँ। नभेटेपछि बमजनलाई भन्यौँ, गुरु छोइमो त छैन। उनी केही बोलेनन्। पछि तिमीहरू सबै मिलेर खोज भन्ने आदेश दिए। सबैले खोज्दा उनी छोइमो भेटिएनन्। नभेटिएपछि बमजनले चुन्मो र डोल्मोलाई चेलाहरूको आँगनमा बोलाएर भने, तिमीहरूले नै छोइमोलाई गायब गराएको हो, तिमीहरूले नै छोइमोलाई भगाएका हौ। उनीहरूले होइन भने। उनले दुवैलाई थप्पड हाने। चेलाहरूलाई काठ बाँस लौरो र तेलमा तताएको बाँसको लौरो ल्याउन भने। त्यसैले आनीहरूलाई पिट्न आदेश दिए। कसैले लौराले पिटे, कराते सिकेका कतिपय चेलाले उफ्रिँदै लात्ता हाने। चुन्मो र डोल्मो चिच्याए, रुन कराउन थाले। चुन्मोले त रगतै छादिन्। वरिपरि गाउँका मानिसहरूले उनीहरू चिच्याएको नसुनुन् भनेर कतिपय चेलालाई बमजनले लामा बाजा जोडतोडले बजाउन लगाएका थिए। दुवैलाई पिटिराख्नु भनेर बमजन तल गए। म पनि हेर्न नसकेर तल आएँ। दर्जन केटाहरूको घेराबाट भागेर डोल्मो बमजन भए ठाउँमा आइन्। हामीले केही गरेको छैन गुरु भन्दै बिन्ती गरिन्। बमजनले उल्टो घोडा पनि मारिस, सुगा पनि मारिस भन्दै डोल्मोलाई गाली गरे। त्यो बेला हामी सबै बिरामी थियौँ। मेरो खुट्टा सुनिएको थियो। दीपशिखा दिदी पनि बिरामी थिइन्। बेलुकी बमजनले डोल्मो र चुन्मोलाई भित्र भगवान कोठामा लगे। त्यहाँ लगेर तिमीहरूले को कोसँग यौन सम्पर्क राख्यौ भन्दै सोधे। कतिवटा भूत प्रेतको मन्त्र बोकेको छ भनेर सोधे। त्यस रात आनीहरूलाई निकै अबेर मात्र छाडियो। विष्णुले उनीहरूको जिउ मालिस गरिदिन्। हामी पनि त्यो रात अबेर सुत्यौँ। उनीहरूलाई अर्कै कोठामा थुनेर राखिएको थियो। भोलिपल्ट बिहान उनीहरू त्यहाँ थिएनन्। हामीले त्यसपछि उनीहरूलाई कहिल्यै देखेनौँ। चुन्मोको घर कहाँ हो मलाई थाहा छैन। चुन्मो बाहेक उनको अरू नाम छ कि छैन भन्ने पनि थाहा छैन। डोल्मो मकवानपुरको हो। घरमा उनलाई पासाङ भनेर बोलाउँथे रे। थर भने रुम्बा हो। धेरै पछि डोल्मोको बुवा आमा आश्रम आएका थिए। आफ्नै छोरी खोज्दै निर्बहादुर तामाङ भन्ने बमजनको अनुयायीले डोल्मो त्यहाँबाट भागिदियो भनेर फर्किए। उनीहरू हराएको 15 दिनपछिको कुरा हो। म बमजनकी श्रीमतीको खुट्टा मालिस गर्दै थिएँ। विष्णु भान्सामा थिइन्, बमजन बाहिर थिए। उनले हामीलाई बोलाए। म, ज्योति र रिन्छेमो बाहिर निस्क्यौँ। छोइमो पो आएकी रहेछिन्। 15 दिनपछि कहाँबाट आयो है भनेर हामी छक्क पर्यौँ। बमजनले कहाँ गएको थिइस् भनेर उनलाई पिटे। भोलिपल्ट बिहान पनि पिटे। किन हो कुनी छोइमोले बमजनकी श्रीमतीलाई झम्टिन्। त्यो बेला बमजनले तरबार उज्याए। धन्न उनकी बहिनी रिन्छेमोले रोकिन्। त्यसपछि उनले बोतको लौरीले छोइमोलाई पिटे। छोइमोलाई पिट्दै के के भन्न लगाउँदै उनले भिडियो बनाए। भिडियो रेकर्ड गरिसकेपछि उनले छोइमोलाई छाडिदिए। उनको शरीरभरि घाउ थिए। हामीले नै उनलाई दबाई लगाइदियौँ, नुनपानीले पनि सेक्यौँ।
दर्शकवृन्द, हामी निरन्तर रूपमा बमजनको तेस्रो श्रृङ्खलाको अपडेटमा छौँ। फेरि हामी यसैको दोस्रो भाग लिएर आउनेछौँ। निरन्तर रूपमा अपडेटमा रहनुहोला।